देश संघीयतामा गएसँगै प्रदेश नम्बर 5 को राजधानी बुटवलबाट 83 किलोमिटर उत्तर पश्चिम अर्घाखाँची जिल्ला पर्दछ। अर्घाखाँची जिल्लामा 3वटा नगरपालिका र 3वटा गाउँपालिका रहेका छन्। यीमध्ये पाणिनी गाउँपालिका एक हो, जुन 151.42 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। पाणिनी ऋषिले तपस्या गरेको ठाउँ भएकाले यस गाउँपालिकाको नाम पाणिनी राखिएको हो। पाणिनी ऋषिले तपस्या गरेको ठाउँ पाणिनी तपोभूमि दह यस गाउँपालिकाको प्रसिद्ध धार्मिक पर्यटकीय स्थल पाडोना पोखरा थोकमा रहेको छ। प्रसिद्ध धार्मिक पर्यटकीय स्थल दुर्वासा ऋषिले तपस्या गरेको ठाउँ दुर्वासेश्वर गुफा यस गाउँपालिकाको वडा नम्बर 3 दुर्गाफाँटमा रहेको छ। विक्रम सम्वत 1669 स्थापना भएको नवदुर्गा भवानी मन्दिर यस गाउँपालिकाको पुरातात्विक महत्त्वको मन्दिर हो। विक्रम सम्वत 1994मा स्थापना भएको हरिहर संस्कृत पाठशाला शिक्षा क्षेत्रको ऐतिहासिक विद्यालय यसै गाउँपालिकामा रहेको छ। त्रिवेणी धाम, कैलाश डाँडा लगायत धेरै पर्यटकीय स्थलहरू रहेका छन्। मुस्लिम र हिन्दूहरूको सम्मिश्रण रहेको यस गाउँपालिकामा जडीबुटीको समेत अथाह सम्भावना रहेको छ। आज हामी कार्यक्रम प्रमोसनमा पाणिनी गाउँपालिकाका अध्यक्षले सञ्चालनमा ल्याउनु भएको गौतम कृषि तथा पोल्ट्री फार्मको सामग्री प्रस्तुत गर्दैछौँ। विक्रम सम्वत 2069 सालबाट नमुना कृषक युवा समूह गठन गरी कृषिको नेतृत्व लिएका हालका पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमले समेत गौतम कृषि तथा पोल्ट्री फर्म सञ्चालनमा ल्याएका छन्। राजनैतिक उत्प्रेरणाबाट प्रेरित भई पाणिनी गाउँपालिका वडा नम्बर 2 पोखरा थोकमा हाल यो फर्म सञ्चालनमा रहेको छ। सरल र शालीन व्यक्तित्वका रूपमा रहेका गाउँपालिकाका अध्यक्ष आफ्नो परिवारको साथ सँगसँगै केही युवाहरूलाई रोजगारी समेत प्रदान गरेका छन्। हाल यस गाउँपालिकामा 60 भन्दा बढी युवाहरू व्यावसायिक कृषिमा लागेका छन्। टमाटर, बन्दा, लौका, घिरौला, अकबरे खुर्सानी जस्ता धेरै कृषिजन्य खाद्य पदार्थहरू उत्पादन हुने गरेको छ।
हाम्रो 14वटा टनल छ हामीसँग। 14वटा टनलमा लगभग 1400 बेर्ना छ, बाहिर 200 जति बेर्ना छ। टमाटरको एउटो बोटमा टमाटर टनलभित्र राम्रो स्याहार गरियो भने 15 किलो जति फल्छ हाम्रो वर्षभरि, 15 देखि 16 किलो हुन्छ, बाहिरको 5-7-8 किलोभन्दा हुँदैन। लगभग यो 25सम्म राख्यो भने एक वर्ष पनि रहन्छ टमाटर, त्यो एक वर्ष राख्दा 20-22 हुन्छ। उत्पादनमा लगभग हाम्रो 20 देखि 22 रुपियाँ चाहिँ प्रति केजी लागत हुन्छ। त्योभन्दा माथि पऱ्यो भने बल्ल फाइदा हुने। टमाटरमा घाटा चाहिँ छैन, राम्रो चाहिँ हुन्छ। एकजना किसानले 4-5 रोपनी जग्गामा गऱ्यो भने वर्षभरिमा प्राविधिक गुजारी खाने बराबर चाहिँ पैसा उठाउन सक्छ, गर्न सक्छ। हामीसँग अहिले यो कृषि फर्ममा मुर्गामा कुखुरा र को अन्डा ब्रोइलर सँगै कृषि फर्ममा काम गर्नेमा 5जना जति रेगुलर छन् भने कहीँ पछि मान्छे खोजेर चाहिँ लाउने गरिएको छ।
उचाइ अनुसारका विभिन्न फलफुलको उत्पादन तथा परीक्षण गरी उत्पादनमूलक खाद्य पदार्थको परीक्षण समेत हुने गरेको छ। बोधिवृक्ष, जापानिज सुन्तला, मौसम, दाँते ओखरको उत्पादन समेत हुने गरेको छ।
यो जापानी सुन्तला हो। यो हाम्रो चाहिँ यो पाणिनी गाउँपालिका नम्बर नर्सरी गरेर लिएर आएको। यो 2 वर्षमै फल्न त सुरुबाटै फल्छ, तर 2 वर्षपछि फल्दा राम्रो देखिन्छ। यो 3 वर्षको बिरुवा चाहिँ लगभग 2 वर्ष हामी गत वर्षदेखि उत्पादन दिइसकेको छ। खान अर्को जस्तो मिठो भए पनि तर भदौमै चाँडै उत्पादन हुने, अर्को हाम्रो कार्तिकतिर लाग्छ भने यो भदौमै उत्पादन हुन्छ। यो दाँते ओखर चाहिँ हाम्रोमा यहाँ छ। यो दाँते ओखर 1200 भन्दा हाइटमा माथि हुन्छ। प्रायः दाँते ओखर र सँगै आँप चाहिँ प्रायः कमै हुन्छ। यो ठाउँमा दाँते ओखर, आँप, सुन्तला सबै चिज यहाँ हुन्छ। दाँते ओखर चाहिँ राम्रै भएको छ। यो फल्न थालेको 7-8 वर्ष चाहिँ भयो।
जैविक विविधताले भरिपूर्ण पाणिनी गाउँपालिकामा अनेकौं जातका फलफुलहरू उत्पादन हुने गरेका छन्। भन्न चाहिँ नेपाललाई कृषि प्रधान देश भन्ने तर काममा चाहिँ नलाग्ने परिपाटीको विरुद्ध एउटा उदाहरण प्रस्तुत गरेका छन् स्थानीय सरकार प्रमुखले नै। हाल 1500 कुखुरा उत्पादन गर्दै आएको गौतम कृषि तथा पोल्ट्री फर्मले थप 3000 क्षमताको पोल्ट्री फर्म निर्माण गरेको छ।
बल्ल खोलिदिएपछि त्यो अन्न पारेर रातो देखिन्छ, रातो देखिएपछि कुखुरा छोड्ने।
अलि कममा ठुलो।
विक्रमसम्म 2069 सालबाट नमुना कृषि समूह गठन गरी सबैलाई नेपाल जस्तो कृषि प्रधान देशमा स्थानीय युवाहरूलाई आत्मनिर्भर बनाउन उत्प्रेरणा प्रदान गर्ने र स्थानीय सरकार प्रमुख हुँदा समेत यसलाई निरन्तरता दिनुले सबैले एउटा पाठ सिक्ने हो कि?
यो प्रेरणा त राजनीतिक हिसाबबाटै प्रेरणा आएको हो मलाई। यो म चाहिँ राजनीतिक हिसाबमा दलीय संयन्त्रका साथीहरू चाहिँ जिल्लामा बस्नुहुन्थ्यो। म पनि त्यो समितिमा बस्दाखेरि जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समितिमा गएँ। त्यति बेला जिल्ला विकास समितिमा काङ्ग्रेस एमाले माओवादीका साथीहरू बाहिर आइसकेपछि सबै दलका साथीहरूले बाहिर एक घन्टालाई लिएर जानुभयो र सबैले आएर के भन्नुभयो भने सबै चाहिँ गएर काम गर्ने बेला खाना मात्रै खोज्छन्, जाहिर मात्रै भन्छन्, कहिले पार्टीको काम गर्ने हो, यिनीलाई जाहिर बाँकी छैन, यिनका के खा हाम्रो भन्ने यस्ता कुरा गर्नुभयो। अझ हामीलाई भ्रष्टाचारी भन्छन् भन्नुभयो। मैले नेताहरूलाई चाहे अग्रजहरूलाई भने मैले तपाईँहरूले कमसेकम यो सन्धिखर्कको यो तलपट्टि यत्रो फाँट छ, यो फाँटमा सबै दलका मिलेर चाहिँ गएर योजना बनाउनुहोस्, कृषि काम गर्नुहोस्, गाई पाल्नुहोस् र जाहिर खोज्न आउने मान्छेलाई त्यो ठाउँमा जाहिर 10-15 हजार लगाइदिनुहोस् र अरू चाहिँ सरकारी जाहिर खोज्नेलाई पन्नुहोस् भन्नुहोस् र तपाईँहरूले चाहिँ गएर त्यति बेला राम्रो हुन्छ। तपाईँ सुटेड बुटेड भएर हिँड्ने जागिर नहुने, तर तपाईँ चिल्ला जुत्ता र चिल्ला गाडीमा हिँड्दै गर्दा तपाईँहरूको पेसा किन नदेखिने, तर यो चाहिँ सुहाएन। जनताले भन्ने अधिकार छ र भन्न पाउँछन्। तपाईँहरूले पारदर्शी बन्नुहोस् भन्दाखेरि गर्न सजिलो, भन्न सजिलो छ, गर्न गाह्रो छ भनेर साथीहरूले भन्नुभयो। आदरणीय साथीहरूले तपाईँहरूले म गर्छु नै भने 69 सालबाट आइसकेपछि हामी नमुना युवा कृषक समूह त्यसै दिन आएर मैले 10 जनाको काङ्ग्रेस एमाले माओवादी मसाल र राप्रपा सहितको मिलाएर 10 जना समूह गठन गऱ्यौँ। समूहबाट गठन गर्दा फेरि अरूले समूहबाट कस्तो र व्यक्तिबाट कस्तो हुन्छ भन्ने कुरो समूहले एकातिर सही गऱ्यौँ भने व्यक्तिबाट गर्दा कति घाटा फाइदा हुन्छ भनेको व्यक्तिबाट मैले सुरु गरेँ।
विकास भनेको सडक मात्र हो भन्ने बुझाइलाई गलत रहेको र नेपाल जस्तो कृषि प्रधान देशमा कृषिमा परिवर्तन गर्न कृषिमा लगानी गर्नुपर्ने बताउनुहुन्छ गाउँपालिकाका प्रमुख गौतम।
हामी सबै मिलौँ, आफू उत्तरदायी बनौँ। हिजो जसरी जनतासँग दास हामी तपाईँहरूको सेवक भनेर आयौँ र जनताले पठाउनु भएको छ, त्यही सेवकको रूपमा हामी 5 वर्ष गऱ्यौँ भने पुग्छ। अरूलाई गाली गर्नु पर्दैन, सबै जनताले चाहिँ गाली गरिदिनुहुन्छ, त्यो जिम्मा जनतालाई गाली गर्ने चाहिँ जनतालाई जान्छ। तर उहाँहरूले हामीले अर्को पार्टीलाई गाली गरियो भने आज हामी चाहिँ फेरि जनताले भोलि हामीलाई गाली गर्नुहुन्छ। त्यही भएर हामीलाई जनताले माया गर्ने, जनताले अर्कोलाई गाली गर्ने पुऱ्याउन सक्नलाई हामी आफू उत्तरदायी बन्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। र पाणिनी गाउँपालिका कृषिलाई राम्रोसँग चाहिँ गएर विनियोजन पैसा गरेको छ। हामी 2 करोड 12 लाख रुपियाँ यो वर्ष पनि विनियोजन गरेका छौँ। हामी 3 करोड 12 लाख रुपियाँ काम चाहिँ कृषिमा पनि हामी कृषि र पशुलाई अगाडि बढाउने कुरा छौँ। उत्पादन नहुँदासम्म जति भाषण गरे पनि, जति कुरा गरे पनि, जनतालाई जति झुक्क्याए पनि केही फरक हुनेवाला छैन। रोजगारी चाहिँ पर्नै पर्छ। रोजगारी गर्ने कुरामा हाम्रो देशको चलन अलि बढी भएको रोजगारी भनेको सरकारी मात्रै भन्ने छ। हामीसँग यो फारममा चाहिँ 20,000 म दिन्छु, तपाईँ आउनुहोस् भन्दा कोही आउनुहुन्न, तर 5,000को सरकारी जागिर छ भन्ने पनि आउनुहुन्छ। त्यो अन्त्य गर्नलाई यो किसान भनेको राम्रो र इज्जतिलो पेसा हो। किसानले नगरिकन हामी बाँच्दैनौँ भन्ने कुरामा र किसानलाई गर्व हुँ भन्नलाई गर्व हुने किसानमा हामी पुर्याउन सक्यौँ भने त्यो पेसामा सबै लाग्नुहुन्छ। हाम्रा बाँझाहरू हिजो 80% 90% कृषि प्रधान देश भनेर जाने, तर ग्रास्थ उत्पादनमा यसको चाहिँ गरेर अलिकति कम देखिन थालेको हुनाले कृषि क्षेत्रलाई बढी जोड दिनुपर्छ भन्दै गाउँपालिकाले लागेको छ। नेपाल सरकार पनि लाग्नुपर्छ। नेपाल सरकारको ठुलो विनियोजन रकम पनि विनियोजन गरेको छ। नेपाल सरकारको लगानी पनि छ, तर त्यो लगानी सही सही ठाउँमा सदुपयोग भयो कि भएन भनेर हामी स्थानीय तहले पनि हेर्नुपर्छ र नेपाल सरकार र प्रदेश सरकारले पनि, सङ्घीय सरकार र प्रदेश सरकारले पनि हेऱ्यो भने र हामी इमान्दारी बन्यो भने पक्कै पनि नेपाल सरकारले तोकेको र प्रधानमन्त्रीले भनेको समृद्ध नेपाल बनाउनलाई बाहिर जानु पर्दैन र धेरै समय कुर्नु पनि पर्दैन।
गौतम कृषि तथा पोल्ट्री फर्म 20 रोपनी क्षेत्रफलमा रहेको छ। कृषकले उत्पादन नगरे मानव जाति बाँच्न नसक्ने कृषि पेसालाई सम्मानको व्यवसाय सम्झेर हामी सबै अगाडि बढ्नुपर्दछ। भाषणले मात्र नभई कामले अगाडि बढी उत्पादनमा जोड दिनुपर्दछ। कृषि व्यवसायलाई स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले ध्यान दिएर लगानी गर्नुपर्दछ।
हामीसँग सुन्तलाको चाहिँ गरेर यो ठाउँबाट 3 करोडको सुन्तला हामी पाणिनी गाउँपालिकाबाट हामी निर्यात गर्छौँ, तर त्यो सुन्तला हामी यहाँको नसिद्धिँदासम्म 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ किलोमा जान्छ। जब यहाँको सुन्तला चाहिँ सिद्धिन्छ, इन्डियाबाट आउँदा यो 100 रुपियाँ पुग्छ। त्यो कुरा हामी रोक्न सकौँ। हामीहरू चाहिँ गएर शीत भण्डार चाहिँ कोल्ड स्टोर चाहिँ स्थापना गरौँ। हामीहरू मैले यति बाटा खोलेँ, अरब खोलेँ भनेर हामी गयौँ। कति कुन ठाउँमा कुन सरकारले यति अरब चाहिँ गएर कृषि क्षेत्रमा हाल्यौँ र यो ठाउँमा चाहिँ गएर कोल्ड स्टोर बनायौँ, जनताले यो ल्याएर राख्न पाउँछ, तपाईँको सुन्तला ल्याएर राख्नुहोस् भन्ने कसले भएन। हामीहरू सधैँ पहाड भत्काउने कुरामा हामी लाग्यौँ। हामी भत्काउने कुरामा लागेर मात्र यो बन्दैन। भन्ने बेलामा चाहिँ गएर बाटो मात्रै नखोनौँ, प्रकृतिको दोहन हुन्छ भनेर भन्दै जाने, तर नेपाल सरकारदेखि स्थानीय तहसम्म कुनै चाहिँ गएर कृषि क्षेत्रमा लगानी कम गर्ने त्यो परिपाटीले बिग्रिएको छ। त्यसले गर्दा हामी सबैभन्दा पहिला कोल्ड स्टोरको रूपमा स्थापना गर्ने, विदेशबाट आउने चाहिँ गएर कृषिजन्य वस्तुलाई त्यसलाई प्रतिस्थापन गरेर आउन नदिने, यहीँबाट उत्पादन गर्न लगाउने।
भनिन्छ, परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ। सुरुवात मात्र होइन, निरन्तरता दिन सक्नु पनि पर्दछ।
व्यवसायमा आरोह अवरोह आइरहन्छन्, धैर्यता गर्न सक्नुपर्दछ। यसको एउटा उदाहरण हो आफ्नो सामान्य जीवनबाट स्थानीय सरकार प्रमुख हुँदा समेत तडक भडक र महँगा गाडीतिर नलागी सफल कृषक बनी सबै युवाहरूलाई व्यावसायिक कृषितर्फ उत्प्रेरणा दिनु। पाणिनी गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण पाणिनी गाउँपालिकाका वासीलाई कार्यक्रम प्रमोसनको शुभकामना।